My dear students, welcome to my channel. Today I am going to give you idea of the lesson The Selfish Giant, which you have to study under Compulsory English of grade 11 according to new course. Let's get started.
Learn English with Laxman. Learn English with Laxman.
Summary. The Selfish Giant by Oscar Wilde is a touching story about selfishness, kindness and transformation. A group of children used to play happily in a beautiful garden full of flowers, peas, trees and birds. Okay. यो कथा सेल्फिस जायन्ट भन्ने कथा जो अस्कार वाइल्डले लेखेका हुन् नि, एकदमै मर्मस्पर्शी खालको कथा हो। यसमा स्वार्थीपना, दया र परिवर्तनका कुराहरू देखाइएको छ। यसमा के छ त भन्दा साना साना बच्चाहरू एउटा बगैँचामा जहाँ फुल फल फुलहरू फलेका र रुखहरू चराहरू प्रशस्त हुन्थे नि, त्यस्तो एउटा राम्रो बगैँचामा खेलिरहेका हुन्थे। When the giant returned home after many years, he angrily drove the children away and built a high wall around the garden. जब त्यो बगैँचाको मालिक जायन्ट छ नि, राक्षस आइपुग्यो नि, त्यसपछि उसले के गर्यो त भन्दा बच्चा बच्चीलाई त्यहाँबाट धपाइदियो र ठुलो भित्ता बनाएर कोही पनि भित्र आउन पाउँदैन भनेर सबैलाई रोकिदियो। Without the children, the garden fell into endless winter. Snow, frost and cold winds stayed and spring never came. के भयो त भन्दा जब बच्चा बच्चीहरू त्यहाँ भएन नि, त्यो बगैँचामा के भयो त भन्दा कहिल्यै पनि नसकिने गरी किसिमले विन्टर सिजन मात्रै रह्यो। अब त्यहाँ ऋतु नै परिवर्तन नहुने भयो। त्यहाँ स्नो अर्थात् हिउँ, तुसारो र चिसो हावा मात्रै रह्यो। अब त्यहाँ वसन्त ऋतु कहिले पनि आएन। One morning, the giant heard birds singing again. He looked outside and saw that children had slipped in through a small hole in the wall. एक दिन जायन्टले के सुने त भन्दा चराहरू कराएको आवाज सुन्यो र बाहिर हेर्दा के देख्यो भने उसले बनाएको वालको प्वालबाट बच्चाहरू भित्र छिरेर खेलिरहेका रहेछन्। Whenever they played, the garden came alive with spring. जुन जुन ठाउँमा ती बच्चाहरू खेले नि, त्यो ठाउँको गार्डन एकदमै राम्रो भयो, स्प्रिङ सिजन आयो। In one corner, winter still remained. There a small boy was struggling to climb a tree. एउटा कुनामा अझै पनि विन्टर सिजन नै थियो, किनभने त्यहाँ एउटा सानो बच्चाले रुख चढ्न खोजेको थियो तर सकिरहेको थिएन। The giant realized how selfish he had been. His heart softened and he helped the children. त्यसपछि त्यो जायन्टले के गर्यो त भन्दा म कति स्वार्थी रहेछु भन्ने कुरा उसले महसुस गर्यो र उसको हृदय पग्लियो र उसले के गर्यो त भन्दा बच्चालाई सहयोग गर्यो। At once the tree bloomed. The giant then broke the wall and allowed the children to play freely. त्यो बच्चालाई हेल्प गर्दा बित्तिकै रुखहरू फेरि फुल्न फल्न थाले र त्यसपछि त्यो जायन्टले, राक्षसले के गर्यो त भन्दा आफैले बनाएको थियो नि जुन वाल बच्चा बच्चीलाई आउन नदिन, त्यो वाल आफै भत्कायो र बच्चा बच्चीलाई खेल्न, फ्रीली खेल्न दियो, किनभने उसले बुझ्यो अब बच्चा खेल्न नपाएको कारणले यहाँ स्प्रिङ सिजन आएको थिएन भनेर उसले बुझिसक्यो। Years later, The same boy appeared again with wounds on his feet and hands. He took the giant to his own garden, paradise. The children found the giant dead peacefully under a blossoming tree. लामो समयपछि के भयो त भन्दा त्यो बच्चा जसलाई उसले रुखमा चढाइदिएको थियो नि, त्यो आयो, उसका हात र खुट्टामा घाउ थिए अनि त्यो बच्चाले त्यो सेल्फिस जायन्टलाई आफ्नो गार्डनमा अर्थात् आफ्नो बगैँचामा लिएर गयो। उसको बगैँचा के थियो त भन्दा प्याराडाइज अथवा स्वर्ग। यसरी त्यो बच्चाले त्यसपछि के भयो त भन्दा बच्चा बच्चीले त्यो जायन्टलाई मरेको देखे। कहाँ देखे त भन्दा फलफुलहरू फुलिरहेका रुखहरू थिए नि, त्यहाँ मुनि बच्चाले उसलाई मरेको देखे। अब यसको थिम हेरौँ है त। थिम भन्नाले यो पाठले देखाएका मुख्य कुराहरू के देखाउन खोजेको छ त्यो पाठले भन्दा sharing bring joy while selfishness brings loneliness. मान्छेले सबै कुरा साझा गर्ने, सबैलाई सबै कुरा बताउने, सबै कुरा सामानहरू दिने एक अर्कालाई हो भने के हुन्छ, मान्छेले खुसी साट्छ। तर सेल्फिसनेस स्वार्थीपना देखायो भने मान्छे एक्लो हुन्छ। Kindness can transform anyone र दयाले मान्छेहरूलाई परिवर्तन गर्न सक्छ जसैलाई पनि। Children symbolize innocence and happiness र बच्चा बच्चीले के देखाउँछन् त भन्दा खुसियाली र निर्दोषपन देखाउँछन्।
If you found this video helpful, please give it a thumbs up and subscribe to my channel. Don't forget to turn on the notification bell so you will be updated whenever I upload a new video. Thank you.